आजको यस भिडियोमा हामी कक्षा 10 को सिम्प्लिफिकेसन अफ रेसनल एक्सप्रेसन माने कि अल्जेब्रिक एक्सप्रेसनबाट ग्रुप सीमा सोधिने क्वेसनहरूको सोल्युसन्स गर्दैछौँ है त। यसबाट ग्रुप सीमा तपाईलाई जहिले पनि एउटा क्वेसन पर्छ। अब त्यो ग्रुप सीमा सोधिने क्वेसन्सहरूको सोल्युसन्स कसरी गर्ने, त्यसको आइडियाहरू के के हो त, अथवा त्यसको भेराइटी अफ क्वेसनलाई हामीले कसरी सल्भ गर्ने, आज हामी तपाईलाई क्वेसनहरू सल्भ गरेर देखाउँदैछौँ। आजको यस भिडियोमा हामीले चारवटा क्वेसनलाई लिएको छौँ, हेर्नुहोस् है त। यो चारवटा क्वेसन भनेको तपाईलाई ग्रुप सीमा सोधिएकै क्वेसन हो, एसईमा सोधिएकै क्वेसन हो। यो चारवटा क्वेसनलाई हामीले सजिलो तरिकाले सिम्प्लिफिकेसन तरिकाले कसरी चाहिँ सल्भ गर्ने म हजुरहरूलाई आज यस भिडियोमा देखाउँदैछु। अब लागौँ क्वेसन नम्बर 1 तिर है त। क्वेसन नम्बर 1 मा हामीलाई के दिएको छ पहिला सुरु त्यो हेरौँ। 1 upon x minus 2 x minus 3 plus 1 upon x minus 2 x minus 1 र minus 2 upon x minus 3 र अर्को के दिएको छ x minus 1 दिएको छ। ल हेर्नुहोस्, यो भयो हाम्रो क्वेसन। अब यसलाई सिम्प्लिफाई गर्नु पर्यो, कसरी चाहिँ हामी सल्भ गर्ने त? त्यसको लागि हामीले सर्ट क्वेसनमा गरेको जस्तै हामी लङ क्वेसनमा गर्ने हो। लङ क्वेसनमा अलिकति धेरै हुन्छ भन्ने मात्र फरक छ। एकचोटि हेर्नुहोस् है त, यसको हरेक डिनोमिनेटर भ्यालुमा हेर्नुहोस् त, डिनोमिनेटर भ्यालुमा पहिला सुरु सेम सेम छ कि छैन, कमन कुरा छ कि छैन। यदि कमन छ भने हामी यसलाई सिम्पल तरिकाले एलसिएम लिँदै गर्न सक्छौँ। यदि कमन छैन भने हामी त्यसलाई के बनाउँछौँ, कमन सेम बनाउन ट्राई गर्छौँ। अब कमन बनाउनको लागि पहिला सुरु हेरौँ, यहाँनिर x minus 2 छ, सेकेन्ड एक्सप्रेसनको डिनोमिनेटरमा हेर्नुहोस् त, सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरमा यहाँनिर फर्स्टमा पनि x minus 2 छ, यहाँ पनि x minus 2 छ। सो x minus 2 x minus 2 common भयो, हामीले केही गर्नु परेन। अब हामी x minus 3 लाई कम्पेयर गरौँ त, यता थर्डमा हाम्रो x minus 3 छ, त्यो पनि सेम नै रहेछ। अनि यहाँनिर सेकेन्ड एक्सप्रेसनको तलपट्टि x minus 1 छ, यतापट्टि पनि x minus 1 छ। यसको मतलब हाम्रो हरेक डिनोमिनेटर भ्यालुमा के छ, सेम कुरा छ, कमन कुराहरू छ भने अब हामीले केही कुरालाई चेन्ज गर्नु पर्दैन, सिधै हामी के गर्न सक्छौँ त, एलसिएम लिन सक्छौँ। अब एलसिएम लिँदा पनि तपाईँले के गर्न सक्नुहुन्छ, फर्स्ट र सेकेन्डको एलसिएम लिन पनि सक्नुहुन्छ पहिला, फेरि सेकेन्ड र थर्डको एलसिएम लिन पनि सक्नुहुन्छ। सो त्यसरी सेपरेटली गर्नुभन्दा चाहिँ यो क्वेसनलाई हामी एकैचोटि एलसिएम लिनु सजिलो हुन्छ। सो म हजुरहरूलाई पहिला एकैचोटि एलसिएम लिएर देखाउँदैछु। सबैको एलसिएम के के आउँछ हेर्नुहोस् त, x minus 2 x minus 2, एउटा x minus 2 आयो, एउटा x minus 3, एउटा x minus 3, एउटा x minus 3 आयो र अर्को x minus 1 x minus 1 छ भने मैले यसलाई अर्डरमा पहिला के लेखेँ, पहिला x minus 1 लेखेँ, अर्को x minus 2 लेखेँ र x minus 3 लेखेँ। यो मेरो एलसिएमको टर्म भयो। अब हामीले फर्स्ट एक्सप्रेसनमा 1 बाँकी छ, 1 इन्टु हेर्नुहोस् त, अब हाम्रो के बाँकी हुन्छ, x minus 2 x minus 2 cancel भयो, x minus 3 x minus 3 cancel भयो भने अब हाम्रो फर्स्ट एल्जेब्रिक टर्मको फ्र्याक्सनमा कुनले मल्टिप्लाई हुने भयो, x minus 1 ले मल्टिप्लाई हुने भयो। हाम्रो एलसिएममा जे बाँकी हुन्छ माथि त्यसैले मल्टिप्लाई हुने हो, प्लस 1 को 1 नै भयो इन्टु। अब भन्नुहोस् त यतापट्टि के बाँकी हुने भयो, x minus 2 x minus 2 cancel, x minus 1 x minus 1 cancel, यहाँनिर x minus 3 ले मल्टिप्लाई हुने भयो, माइनस 2 इन्टु यतापट्टि हाम्रो के आउँछ त, अब x minus 2 आउने भयो। सो हामीले यसमा केही पनि गरेका छैनौँ, एलसिएम लियो, एलसिएम लिएर माथिको टर्ममा के गरेँ, मल्टिप्लाई गर्यो। अब मल्टिप्लाई गरिदिनुहोस्, ब्राकेट खोलिदिनुहोस्, 1 इन्टु x minus 1 भनेको तपाईँको x minus 1 नै भयो, plus 1 into x minus 3 यो पनि x minus 3 नै भयो। अब यतापट्टि के छ तपाईँको माइनस छ, हेर्नुहोस् है पहिला माइनस प्लस माइनस। तपाईँले पहिला यदि कुनै पनि टर्म मल्टिप्लाई गर्नुपर्ने टर्मको अगाडिपट्टि साइन यदि माइनस छ भने पहिला सुरु त्यो साइनले के गर्नु पर्यो, तपाईँले मल्टिप्लाई गरेर खोल्नु पर्यो। अब अहिले मेरो 2 को अगाडि साइन माइनस छ, x को अगाडि साइन के छ, प्लस छ, माइनस प्लस माइनस आयो, 2 इन्टु x तपाईँको कति आयो, 2x भयो। अब पालो माइनसले माइनस 2 लाई मल्टिप्लाई गर्ने, minus plus sorry minus minus plus 2 into 2 4 भयो। सो यो मेरो माथिको टर्म भयो, तलपट्टिको मैले केही गरेको छैन, हेर्नुहोस् है, तलपट्टिलाई केही नगरिकन मैले सिम्पली सारिरहेको छु। अब माथि हामीले मल्टिप्लाई गरेर ब्राकेट खोलिसक्यो नि, अब के गर्ने हो त, सिम्प्लिफाई गर्ने हो, लाइक टर्म लाइक टर्मलाई प्लस माइनस गर्ने हो। यहाँनिर तपाईँको x छ, यहाँनिर x छ, गर्दाखेरि कति भयो, 2x भयो, यता माइनस 2x minus 2x नै राखेँ मैले। अब नम्बरमा हेर्नुहोस् त, यहाँ माइनस 1 यहाँ माइनस 3 माइनस 4 भयो, पछाडि के बाँकी छ तपाईँको प्लस 4 छ। अपन मैले x minus 1 राखेँ, x minus 2 राखेँ र x minus 3 राखेँ।
यहाँसम्म आउँदा हाम्रो के भयो त? अझै पनि हेर्नुहोस् त, 2x र 2x like term भयो र नम्बर र नम्बर के भयो? लाइक टर्म भयो। त्यसको फेरि के गर्न सक्छौँ हामीले? सिम्प्लिफाई गर्न सक्छौँ, एड र सब्ट्र्याक्ट गर्न मिल्छ। यसको अगाडि प्लस 2x, यो माइनस 2x, plus 2x र माइनस 2x छ भने यसलाई सिधै हामीले के गर्न मिल्दो रहेछ त? कट गर्न मिल्छ। अब यता हेर्नुहोस्, 4 को लागि पनि यो पनि त कट हुने रहेछ। त्यसो भए हाम्रो माथि के हुने बाँकी भयो त? यदि कुनै पनि होरिजेन्टल लाइनमा अथवा माथिपट्टिको सबै साइडमा कट हुन्छ भने तपाईँको 0 बाँकी हुन्छ है। कतिपयले झुकेर के लेख्छ? 1 बाँकी भयो लेख्छ, त्यो होइन। यो हाम्रो 2 माइनस 2 भनेको 0 हो, माइनस 4 र प्लस 4 भनेको 0 हो। त्यही भएर माथि कति भयो तपाईँको सबै कट भयो भने 0 बाँकी भयो। तलपट्टिको तपाईँको x minus 1 छँदैछ, x minus 2 छँदैछ र x minus 3 छँदैछ। सो यहाँसम्म आउँदाखेरि अब हाम्रो के भयो त? माथिपट्टि त 0 भयो, तलपट्टि के बाँकी भयो? X minus 1, x minus 2, x minus 3। र यतिसम्म आइसकेपछि हामीलाई के एउटा कुरा थाहा छ भने कुनै पनि फ्र्याक्सनमा यदि माथि न्युमिनेटरको भ्यालु 0 छ र डिनोमिनेटरमा समथिङ कुनै छ भने त्यसले डिभाइड गर्दा जहिले पनि के आउँछ? 0 आउँछ। यसको मतलब 0लाई जे नम्बरले डिभाइड गरे पनि के आउँछ? 0 आउँछ। सो यसको एन्सर चाहिँ कति भयो हाम्रो? 0 भयो। तर हामीलाई फ्र्याक्सनमा थाहा छ यदि तल डिनोमिनेटर भ्यालु चाहिँ 0 छ भने माथि जे नम्बर भए पनि के आउँछ यसको? अनडिफाइन्ड आउँछ। र अहिलेको केसमा चाहिँ हाम्रो माथिपट्टिको टर्ममा न्युमिनेटरमा 0 आएको थियो, तलपट्टिको समथिङ भ्यालु जे आए पनि के भयो? 0लाई डिभाइड गर्दा एन्सर 0 आयो। सो यो क्वेसनको सोल्युसन चाहिँ हाम्रो कति आयो त? 0 आयो। अब हामीले यो क्वेसनलाई के गरौँ त फेरि एकचोटि हेरौँ। सेम सेम थियो, x minus 2 x minus 2 same थियो, x minus 3 x minus 3 same थियो र x minus 1 x minus 1 same थियो। त्यसैले हामीले यसलाई सिधै एलसिएम लिएर गऱ्यौँ। तर बाइचान्स कहिलेकाहीँ क्वेसनले के गर्न सक्छ, यहाँनिर x minus 2 को ठाउँमा 2 माइनस x दिन सकिन्छ अथवा यतापट्टि x minus 1 को ठाउँमा 1 माइनस x दिन सकिन्छ भने यदि त्यस्तो दिएको केसमा हामीले के गर्छौँ त, पहिला त्यो दुईटालाई के गर्ने हो, कमन बनाउने हो, सेम बनाउने हो र त्यसपछि फेरि यही स्टेप दोहोऱ्यायो भने हामीले यस्तो क्वेसनको एन्सर सोल्युसन गर्न सक्छौँ। अब क्वेसन नम्बर 2 मा जाउँ है त। क्वेसन नम्बर 1 को सोल्युसन सक्यो, अब क्वेसन नम्बर 2 मा हेरौँ। क्वेसन नम्बर 2 अलिकति फरक छ। कसरी फरक छ भने माथि तपाईँलाई 1 नम्बरमा x minus 2 x minus 3 मल्टिप्लाईको प्रोडक्टको फर्ममा दिएको थियो भने यहाँनिर हामीलाई एउटा एक्सप्रेसन दिएको छ, एक्सप्रेसन सहित दिएको छ भने त्यो क्वेसनलाई कसरी सल्भ गर्ने हेर्नुहोस्। पहिला मैले क्वेसन कपी गरेँ, 1 upon x square minus 5x plus 6 minus 2 upon x square minus 4x plus 3 minus 1 upon x square minus 3x plus 2 छ। सो यो चाहिँ हाम्रो क्वेसन भयो। अब यो क्वेसनलाई हामीले सल्भ कसरी गर्छौँ त हेर्नुहोस् है। माथिको क्वेसन र तलको क्वेसनमा फरक के भने मैले डिनोमिनेटरमा यहाँनिर फ्र्याक्सन सरी अल्जेब्रिक एक्सप्रेसनमा दिएको छ, यहाँ पनि अल्जेब्रिक एक्सप्रेसन, यहाँ पनि अल्जेब्रिक एक्सप्रेसन। र अब हामी यो क्वेसनलाई सल्भ गर्दाखेरि पहिला डिनोमिनेटर भ्यालुहरू जति छ त्यो सबैलाई के गर्छौँ त हामी फ्याक्टराइज गर्छौँ। र फ्याक्टराइज गर्नेको फर्स्ट स्टेप भनेको तपाईँको के हो, कमन लिने हो। कमन आउँछ कि आउँदैन पहिला चेक गर्नुहोस्। कमन कुनैमा नि आउँदैन, तिनवटा मात्र टर्म छ, कुनै पनि अल्जेब्रिक टर्मबाट हाम्रो कमन आएन। सेकेन्ड स्टेप भनेको हाम्रो फर्मुलामा कन्भर्ट गर्ने हो र तिनवटामा दिएको बेलामा हामीसँग फर्मुला हुँदैन। त्यसो भए हाम्रो थर्ड अल्जेब्रिक एक्सप्रेसनको फ्र्याक्सन गर्दाखेरि त्यसको हाम्रो फ्याक्टराइज गर्दाखेरिको सबभन्दा लास्ट स्टेप भनेको के हो, टर्म ब्रेक गर्ने हो। अब यसको लास्ट अप्सन नै के भयो त तपाईँहरूलाई टर्म ब्रेक गर्नु पर्यो। सो यसको पनि टर्म ब्रेक गर्नु पर्यो, यसको पनि र यसको पनि, हरेक तिनटैको टर्म ब्रेक गर्दै जाने हो। अब त्यही टर्म ब्रेक गर्दै जाउँ, 1 अपन। अब हेर्नुहोस् है, हाम्रो यहाँ टर्म ब्रेक गर्दा यहाँनिर हाम्रो के छ, x square minus 5x plus 6 छ। X square plus 5x minus 6लाई हामीले टर्म ब्रेक गर्दा के गर्नु पर्यो त, यहाँनिर बिचमा 5 छ र पछाडि कति छ, 6 छ। अब 6 को प्रोडक्टबाट तपाईँलाई कति चाहियो, 5 चाहियो। 6 को प्रोडक्टबाट 5 चाहियो, तर पनि के गर्दा, प्लस गर्दा। सो 6 को प्रोडक्ट भनेको तपाईँको कुन कुन हुन्छ त्यो फाइन्ड आउट गर्नु पर्यो र त्यसमा तपाईँले 6बाट 5 निकाल्नु पर्यो, के गर्दा, प्लस गर्दा। त्यसो भए 6 को फ्याक्टरबाट तपाईँको 5 कसरी आउँछ त, एक्स स्क्वायर माइनस हेर्नुहोस् त 3 प्लस 2 गऱ्यो भने तपाईँको के आयो, 5 आयो, प्लस गर्दा सेम भयो र 3 प्लस 2 भनेको 5 पनि भयो, 3 इन्टु 2 भनेको 6 पनि भयो। 6 को प्रोडक्टबाट मैले 5 निकाल्दा 3 प्लस 2 गरेँ प्लस 6। अब यताको सेकेन्ड फ्र्याक्सनमा हेर्नुहोस्, सेकेन्ड फ्र्याक्सनमा नि तपाईँको के छ तलपट्टि x square minus 4x plus 3 छ। 3 को प्रोडक्टबाट तपाईँलाई कति चाहियो, अब 4 चाहियो।
3 को प्रोडक्टबाट 4 निकाल्नलाई प्लस गरेर निकाल्दाखेरि के चाहियो त हाम्रो 3 प्लस 1। सो 4 भनेको मैले कति लेख्नु पर्यो अब यहाँनिर? X square minus 3 plus 1 x plus 3 भयो। यसै गरी हाम्रो थर्ड फ्र्याक्सनमा दिएको छ, थर्ड फ्र्याक्सनमा कति दिएको छ? एक्स स्क्वायर माइनस 2बाट 3 चाहियो, त्यो भनेको तपाईँको 2 प्लस 1 आइहाल्छ, एक्स प्लस 2 भयो। सो अब हाम्रो तलको सिम्प्लिफाई गर्नुहोस्, x square minus plus minus 3 into x 3x minus plus, अब माइनसले कसलाई मल्टिप्लाई गर्नु पऱ्यो? प्लस 2लाई, माइनस प्लस माइनस भयो 2 इन्टु एक्स 2x plus 6। अब यहाँसम्म आउँदा तपाईँको मिलिरहेछ कि छैन हेर्नुहोस् है, माइनस 3x minus 2x भनेको माइनस 5x हो, माथिपट्टि के छ हाम्रो माइनस 5x छ। भनेपछि हामीले यहाँसम्म आएको स्टेप के छ? राइट छ। तपाईँले यसरी पनि चेक गर्न सक्नुहुन्छ। अब यता पनि हेर्नुहोस्, x square minus plus minus 3 into x 3x भयो, minus plus minus 1 into x भनेको एक्स प्लस 3 छँदैछ, माइनस 1 अपन यसमा पनि के गर्नुहोस्, x square minus 2x minus x plus 3 आयो। अबको स्टेपमा फेरि मैले केही पनि गरिनँ, 1 अपन हेर्नुहोस्। अब हामीले मिड टर्म ब्रेक गर्दा हामीले मल्टिप्लाई गरेर ब्राकेट खोलिसके पछाडि के गर्छौँ, अगाडिको दुईटाबाट एउटा कमन र पछाडिको दुईटाबाट एउटा कमन लिन्छौँ। सो कमन लिइदिउँ। अब त्यसो भए यहाँबाट हाम्रो कमन के आउने भयो? एक्स कमन आउने भयो, एक्स माइनस 3 बाँकी हुने भयो, पछाडिबाट माइनस 2x plus 6बाट कमन के आउँछ? 2 कमन आउँछ, बाँकी के भयो? एक्स। र मैले भनेको थिएँ यदि हामीले कमन लिँदाखेरि माइनस अलरेडी कमन लिइसकेका छौँ भने त्यो केसमा माइनसले पछाडिको फ्र्याक्सन नम्बरलाई के गर्छ तपाईँको चेन्ज गरिदिन्छ, प्लस छ भने माइनस बन्छ, माइनस छ भने प्लस बन्छ। हामीले यहाँ माइनस कमन लिइसकेको छ भने यो प्लस के भयो अब माइनस भयो र 2 कति 6 3 छ। हेर्नुहोस् ब्राकेटमा के आयो तपाईँको सेम आयो। सो ब्राकेटमा सेम आउनु भनेको हाम्रो यो स्टेप पनि के छ? राइट छ। अब सेकेन्ड फ्र्याक्सनमा नि त्यही गर्नुहोस्, एक्स कमन आयो दुइटामा, एक्स माइनस 3 बाँकी भयो, फेरि यहाँबाट माइनस 1 कमन आयो, एक्स माइनस 3 बाँकी भयो, माइनस 1 अपन यसमा पनि एक्स कमन आयो फर्स्टबाट एक्स माइनस 2 बाँकी भयो, यताबाट माइनस एक्स प्लस 3, सरी यो 2 रहेछ हेर्नुहोस् है। अब यहाँ माइनस एक्स प्लस 2बाट तपाईँको के आयो? कमन केही पनि आउँदैन, केही पनि कमन आउँदैन भने हामीले के गर्नुपर्छ? माइनस 1 कमन लिनुपर्छ, बाँकी के भयो? एक्स माइनस 2 बाँकी भयो। त्यसो भए ब्राकेटमा सेम आइरहेको छ। सो अब हाम्रो यहाँसम्म आउँदा स्टेप के भयो त? एक्स माइनस 3 र अर्को एक्स माइनस 2 फ्र्याक्सन आयो। हेर्नुहोस् है, फेरि माइनस 2 अपन तपाईँको फेरि यसमा गर्नुहोस् त एक्स माइनस 3 र अर्को एक्स माइनस 2 बाँकी भयो, यता पनि माइनस 1 अपन एक्स माइनस 2 आयो, अर्को एक्स माइनस 1 आयो। सो यति गरिसके पछाडि अब हामीले सिम्पली के गर्ने हो त? ब्राकेटमा आएको टर्महरू सबै सेम सेम छ कि छैन त्यो चेक गर्नु। X minus 3 x minus 3 same छ, x minus 2 x minus 2 same छ, यहाँ पनि एक्स माइनस 2 यहाँ पनि एक्स माइनस 1 आएको छ। त्यसो भए एक्स माइनस 1 कुनैमा नै छैन, हामीले के गर्नु पर्यो? एक्स माइनस 1 त आउनु पर्यो, तर x minus 2 x minus 2 दुईटा छ, x minus 3 x minus 3 छ भने अब सिधै हामी के गरिदिउँ? एलसिएम लिइदिउँ। यतिसम्म आइसके पछाडि हाम्रो क्वेसन नम्बर 1 जस्तै बनिहाल्यो। तपाईँको के के एलसिएम आउने भयो? एउटा एक्स माइनस 1, एउटा एक्स माइनस 2 र अर्को एक्स माइनस 3 तपाईँको एलसिएम आउने भयो। अब के गर्नुहोस्, हेर्नुहोस् त फर्स्टमा 1 इन्टु यहाँ एक्स माइनस 3 यहाँ एक्स माइनस 3, अर्को सेकेन्डमा x minus 2 x minus, अब के मल्टिप्लाई हुन जान्छ तपाईँको एक्स माइनस 1। सो यहाँनिर तपाईँले एक्स माइनस 1 राखिदिनुहोस्, माइनस 2 बिचमा छँदैछ इन्टु, अब यहाँ के आउँछ होला? X minus 3 x minus 3 x minus 2 x minus 2 cancel भयो, एक्स माइनस 1 आउने भयो यहाँ पनि है त। माइनस यतापट्टि गर्नुहोस्, 1 इन्टु के आउँछ तपाईँको एक्स माइनस 3 आउने भयो। अब त सिम्पली के गर्ने हो? मल्टिप्लाई गरेर ब्राकेट ओपन गर्ने हो, गरिदिनुहोस्। 1 इन्टु एक्स माइनस 1 भनेको एक्स माइनस 1 भयो, minus plus minus 2 into x भनेको तपाईँको 2x भयो, minus minus plus 2 into 1 भनेको फेरि 2 नै भयो, यता नि खोलिदिनुहोस्, माइनस 1 इन्टु एक्स एक्स भयो, minus minus plus 1 into 3 भनेको 3 भयो, upon x minus 1 x minus 2 र एक्स माइनस 3 भयो। ल हेर्नुहोस् है, अब के गर्ने हो? लाइक टर्म कुन कुन छ? एक्स छ, यहाँ एक्स छ, यहाँ पनि एक्स छ भने यो तिनवटा एक्सलाई हामी के गर्छौँ? प्लस माइनस गरिदिउँ। गर्दाखेरि यो त प्लसमा छ, यो दुईटा केमा छ? माइनसमा छ। भनेपछि हाम्रो कति हुन्छ त? एक्स माइनस थ्री एक्स लेखेँ है मैले एकचोटि। माइनस टू एक्स र माइनस एक्स जोड्दाखेरि माइनस थ्री एक्स भयो। मैले एक्सलाई केही पनि गरिनँ, पहिला सुरु माइनस भएकोलाई मैले पहिला एड गरेँ, पछाडि के भयो? माइनस वान प्लस टू र प्लस थ्री गर्दाखेरि तपाईँको कति भयो? प्लस फोर आउने भयो। अपनमा तपाईँको के आउने भयो? X minus one, x minus two र एक्स माइनस थ्री। हेर्नुहोस् त यहाँसम्म आयो। अझै पनि हाम्रो एक्स र थ्री एक्स के छ? लाइक टर्म छ नि। यसलाई के गर्नु पर्यो तपाईँको? एड सब्ट्र्याक्ट। यसको अगाडि प्लस छ, यसको अगाडि माइनस छ। अब माइनस छ भने हामी के गर्नु पर्यो त? माइनस गर्नु पर्यो। माइनस गर्दाखेरि तपाईँको के बन्छ हेर्नुहोस् त, माइनस टू एक्स प्लस फोर आउने भयो। तलपट्टि तपाईँको के छ? X minus one, x minus two र एक्स माइनस थ्री छ। यसमा तलपट्टि केही पनि गरेको छैन। अब हाम्रो अझै पनि माथि हेर्नुहोस् है, अझै पनि हाम्रो माथि अल्जेब्रिक फ्र्याक्सन आएको छ, अल्जेब्रिक टर्म आएको छ भने त्यसबाट कमन लिने ट्राई गर्नु पर्यो। कमन नआउन्जेलसम्म चाहिँ हामीले यतिकै एन्सर राख्छौँ, तर कमन आउँछ भने कमन लिनै पर्छ तपाईँहरूले। यसमा पनि हाम्रो के आउँछ माथिपट्टि माइनस टू एक्स र प्लस फोरबाट माइनस टू कमन आउने रहेछ। त्यसो भए माइनस टू कमन लिइदिनुहोस्। गर्दा कति भएछ? माइनस टू कमन आयो, तपाईँको के बाँकी भयो त? एक्स माइनस टू बाँकी भयो। तलपट्टि x minus one, x minus two र एक्स माइनस थ्री। हेर्नुहोस् त, माइनस कमन लिइसके पछाडि हाम्रो माथि नि एक्स माइनस टू छ एउटा, तल पनि एक्स माइनस टू छ भने यो ब्राकेटमा भएकोलाई के गर्न पाइयो? कट गर्न पाइयो। अब तपाईँको यसबाट एन्सर के आउने भयो त? Minus two upon x minus one र एक्स माइनस थ्री यतिसम्म आयो। तर हाम्रो माथिपट्टि के आएको छ हेर्नुहोस् त, माइनस आएछ। अब त्यो माइनसलाई पोजिटिभ कसरी बनाउने? अब यतिकै एन्सर राख्दा पनि हुने कुरा हो, तर हामीले माइनसमा कुनै पनि टर्मलाई अगाडि राख्दैनौँ। त्यसलाई माइनसलाई पोजिटिभ बनाउन के गर्छौँ त हामी? एकचोटि हेर्नुहोस् त, टूलाई मैले टू नै बनाएँ, यो माइनसलाई मैले पोजिटिभ बनाउन कि यसलाई यता कि यसलाई यता कि यताकोलाई कुनै एउटा चेन्ज गरिदिउँ। मैले अगाडिकोलाई चेन्ज गरिदिएँ, वान माइनस एक्स बनाइदिएँ र पछाडि के भयो? एक्स माइनस थ्रीमा के भयो? तपाईँले यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ है। सो यति गर्नुभयो भने तपाईँको के भयो? यसको एन्सर आयो। सो हामीले तलपट्टि डिनोमिनेटर भ्यालुमा यदि यहाँनिर मिड टर्म ब्रेक गर्ने क्वेसन दिएको छ भने पहिला मिड टर्म ब्रेक गर्नु पर्यो। मिड टर्म ब्रेक गरेर त्यसपछि मिड टर्म ब्रेक गरिसके पछाडि फेरि के गर्ने हो त? एलसिएमै गर्ने हो। यसरी गर्नुभयो भने तपाईँको यो क्वेसनको सोल्युसन पनि सक्नुहुनेछ। अब जाउँ क्वेसन नम्बर थ्रीमा है त। क्वेसन नम्बर थ्रीमा हामीलाई के दिएको छ त? हेर्नुहोस्, पहिला सुरु क्वेसनलाई कपी गर्नु। 1 upon 1 minus m plus m square plus 1 upon 1 plus m plus m square र लास्टमा माइनस टु एम अपन के दिएको छ? 1 minus m square plus m four। ल हेर्नुहोस्, अब यो क्वेसन र हाम्रो माथि 2 नम्बरको क्वेसनमा अलिकति फरक छ। कसरी फरक छ भने माथि 2 नम्बरको क्वेसनमा हामीले तलपट्टिको डिनोमिनेटर भ्यालुमा के गर्यौँ? मिड टर्म ब्रेक गर्यौँ। अब यसको त मिड टर्म ब्रेक गर्न नि मिल्दैन। हेर्नुहोस् त, 1बाट 1 चाहियो, 1बाट 1 कहिले आउँछ? आउँदैन। कि 1 माइनस 1 भनेको 0 बन्छ कि 1 प्लस 1 भनेको 2 बन्छ। सो यसलाई हामीले के गर्न सक्दैनौँ? मिड टर्म ब्रेक गर्न सक्दैनौँ। त्यसो भए हेर्नुहोस् त एकचोटि, यसमा 1 minus m plus m square, यसमा 1 plus m plus m square भन्ने क्वेसन छ नि त। अब यसलाई कसरी गर्ने? सो यस्तो खालको क्वेसन चाहिँ तपाईँले के गर्नु पर्यो? चिन्नु पर्यो है त। पहिला सुरु तपाईँले मिड टर्म ब्रेक गर्न मिल्छ कि मिल्दैन त्यो हेर्ने हो। मिड टर्म ब्रेक गर्न मिल्दैन भने डाइरेक्टली फर्स्टको दुईटाबाट के लिने हो? एलसिएममै लिइदिने हो, अरू केही गर्नु पर्दैन। हामीले क्वेसन नम्बर 2 को सल्भ गरेर देखायौँ मिड टर्म ब्रेक गरेर। यसमा मिड टर्म ब्रेक गर्न मिल्दैन भने पहिले हामी के गर्छौँ? यसको एलसिएम गर्छौँ। सो एलसिएम गर्दाखेरि पनि तपाईँको अब यो क्वेसनको, यो क्याटेगोरीको क्वेसनलाई पहिला अगाडिको दुईटाबाट एलसिएम लिनुहोस्, पछाडिकोलाई केही पनि नगर्नुहोस् है त। सो अब हामी 1 र 2 फ्र्याक्सनबाट के गर्दैछौँ? एलसिएम लिँदैछौँ। एलसिएम के आउँछ तपाईँको? एउटा 1 minus m plus m square आउने भयो, अर्को 1 plus m plus m square दुइटै आउने भयो। सो कमन त छैन। अब 1 इन्टु यता हेर्नुहोस् त, 1 minus m plus m square cancel भयो, 1 plus m plus m square यता मल्टिप्लाई हुन आयो, प्लस 1 यता पनि त्यही नै हो, 1 minus m plus m square।
र मैले भनेको थिएँ यताकोलाई केही पनि नगर्नुहोस्, अहिले सेम एज it is सारिदिनुहोस्। 1 minus m square plus m four भयो। अब माथि तपाईँको हेर्नुहोस् त, मल्टिप्लाई गरेर खोलिदिनुहोस्। वानले मल्टिप्लाई गर्दा केही चेन्जेस आउँछ? आउँदैन। सिधै ब्राकेटलाई ओपन गरिदिनुहोस्, 1 plus m plus m square। यता सिधै प्लस छ, प्लसले पनि केही चेन्जेस ल्याउँदैन, सिधै गरिदिनुहोस् 1 minus m plus m square upon। अब तपाईँको यसमा हेर्नुहोस् है, यतिसम्म आइसके पछाडि 1 minus m plus m square, 1 plus m plus m square, यसो हेऱ्यो भने यो केही न केही फर्मुलामा जान्छ। यदि अब तपाईँले बुझ्नुहुन्छ भने सिधै तपाईँले यसलाई के लेख्न सक्नुहुन्छ? 1 plus m square plus m four लेख्न सक्नुहुन्छ। यो एन्सर यसको बन्छ। तर तपाईँले बुझ्दैन भने यसलाई के गर्नुहोस् त? कन्भर्ट गरी हेर्नुहोस्, कसरी चाहिँ त्यो आउँछ त, त्यो कसरी आउँछ हेर्नुहोस् है त। मैले यसलाई फर्स्टमा के माने? 1 प्लस एम स्क्वायरलाई एउटा ए माने र माइनस एमलाई बी माने, यो एउटा भयो। हेर्नुहोस् है, यता पनि सेम त्यही नै छ नि, होइन र? 1 प्लस एम स्क्वायर भनेको एउटा ए भयो, प्लस एम भनेको अर्को बी भयो। हेर्नुहोस् त, मैले केही पनि गरेन, अर्डर मात्रै मिलाएँ। 1 प्लस एम स्क्वायरलाई एउटा ठाउँमा राखिदिएँ, यता पनि 1 plus m square same छँदैछ, मिलिहाल्यो। अनि अर्को माइनस एम र प्लस एम भनेर राखेँ, माइनस टु एम। यसलाई मैले के गरेको छैन, 1 minus m square plus m four। अब माथिपट्टिको तपाईँको सिम्प्लिफाई गर्नुहोस् त, प्लस एम र माइनस एम काटिने भयो, 1 प्लस 1 भनेको टू भयो, plus two m square, 2 plus two m square आउने भयो। तलपट्टि 1 प्लस एम स्क्वायरलाई मैले ए मानौँ। अब हेर्नुहोस् है, यो भनेको ए भयो, यो भनेको बी भयो, a minus b, a plus b। हेर्नुहोस् त, ए माइनस बी र ए प्लस बी भनेको तपाईँको के को फर्मुला हो? ए स्क्वायर माइनस बी स्क्वायरको। त्यसो भए यहाँनिर 1 प्लस एम स्क्वायरको होल स्क्वायर बन्ने भयो, माइनस एमको के बन्ने भयो? स्क्वायर बन्ने भयो। हेर्नुहोस् त, योलाई मैले के मानेको छु? ए मानेको छु। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा कन्भर्ट गरेँ मैले त्यो माथिको, अरू केही पनि गरेको छैन। यताकोलाई अझै पनि हामीले एज it is same राखेको छौँ, केही पनि गरेको छैनौँ। एम फोर भयो। अब सल्भ गर्नुहोस्, माथि कमन आउँछ टू, टू कमन लिइदिनुहोस्, होइन अझै एकैचोटि कमन नलिकन अहिले यतिकै राखिदिनुहोस्, सजिलो हुन्छ तपाईँलाई, कमन लिनुपर्ने जरुरत छैन अहिले। अब हेर्नुहोस् है, 1 प्लस एम स्क्वायरको होल स्क्वायर अनि माइनस एम स्क्वायर छ, यसलाई मैले simply a plus b whole स्क्वायरको formula खोल्न सक्छु नि। हेर्नुहोस् त, 1 प्लस एम स्क्वायरको होल स्क्वायर भनेको ए प्लस बीको होल स्क्वायर खोल्दा के बन्छ तपाईँको? A square plus two a b plus b square भनेको एम स्क्वायरको नि whole square, minus m square यता छँदैछ, minus two m as it is यताको 1 minus m square plus m four। हेर्नुहोस् है, अब यहाँसम्म भइसके पछाडि 2 प्लस टु एम स्क्वायर छँदैछ माथि नै सेम, तलपट्टिको हेर्नुहोस् त, वानको square 1 plus 2 into 1 into m square भनेको two m square plus m स्क्वायरको नि स्क्वायर भनेको m four minus m square छँदैछ, minus two m upon 1 minus m square plus m four। तलपट्टिको मैले सरी माथिको मैले केही गरिनँ, टु एम स्क्वायर। अब तलपट्टि हेर्नुहोस् त, यहाँनिर नि एम स्क्वायर छ, यहाँ पनि एम स्क्वायर छ। अब एम स्क्वायर र एम स्क्वायर भनेको लाइक टर्म भयो, लाइक टर्मको प्लस माइनस गर्नु मिल्छ। टूबाट वान घटायो भने तपाईँको कति भयो? वान प्लस टूबाट वान घटायो, एम स्क्वायर मात्र बाँकी भयो, प्लस एम फोर भयो, minus two m upon 1 minus m square plus m four। ल हेर्नुहोस् है, अघि मैले तपाईँलाई यो स्टेप पछाडि यो आउँछ भनेर अघि नै देखाएको थिएँ नि, हो यत्रो धेरै स्टेप गरे नगरिकन तपाईँले यो पछि यो बुझ्नुहुन्छ भने सिधै यो लेख्न सक्नुहुनेछ। सो मैले 1 plus m square plus m four कसरी आउँछ मैले देखाएँ। अब यताको भयो, अब के गर्नुहोस्, एउटा मात्र फ्र्याक्सन बाँकी भयो, यताको पनि एउटा मात्र फ्र्याक्सन बाँकी भयो। अब यो दुइटाको के गरिदिनुहोस्, एलसिएम लिइदिनुहोस्। एलसिएम के आउने भयो? 1 plus m square plus m four, अर्को 1 minus m square plus m four। यतापट्टि 2 प्लस टु एम स्क्वायर, दुईटा टर्म छ, दुईटा टर्म छ भने तपाईँले ब्राकेट दिनुहोस्, इन्टु यतापट्टि केले मल्टिप्लाई हुन आउने भयो?
1 minus m square plus m फोरले multiply हुने आउने भयो माइनस टु एम इन्टु अब यताको चाहिँ 1 plus m square plus m फोरले multiply हुन आउने भयो। ल, अब यतिसम्म आइसकेपछि अब तपाईँले के गर्नुहुन्छ, यसले यसलाई मल्टिप्लाई गर्दै खोल्ने, यसले यताको यसलाई मल्टिप्लाई गर्दै खोल्ने हो। त्यसपछि तपाईँको एलसिएम गर्ने अथवा सिम्प्लिफाई गर्ने सकिहाल्छ। मेरो यसमा अटेन, म तपाईँलाई एकचोटि माथिबाट स्टेपबाट देखाउँछु। अब यसको हेर्नुहोस् त, मल्टिप्लाई गरेर ब्राकेट खोलिदिनुहोस् है। योसम्म आएको छ, टूले पहिला सुरु यताको तिनटैलाई मल्टिप्लाई गर्नुहोस्, फेरि टु एम स्क्वायरले यताको तिनटैलाई मल्टिप्लाई गर्नुहोस्, अनि सजिलो हुन्छ। अब मल्टिप्लाई गर्नुहोस्, टू इन्टु वान भनेको टू भयो, minus two into m square two m square, फेरि प्लसको प्लस नै भयो, टू इन्टु एम फोर भनेको टु एम फोर। हेर्नुहोस् है, अब फेरि प्लस टु एम स्क्वायरको बाँकी plus two m square into one भनेको two m square plus minus minus two m स्क्वायरले तपाईँलाई कसलाई मल्टिप्लाई गर्नु पऱ्यो, टु एम स्क्वायरले एम स्क्वायरलाई गर्दा के आउँछ त टु एम फोर आउने भयो। अब प्लस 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 नै भयो, two m square into m four भनेको टु एम सिक्स मल्टिप्लाई गरेँ मैले। अब पालो यताको हेर्नुहोस् त, माइनस टु एम इन्टु वान भनेको माइनस टु एम भयो, माइनस प्लस माइनस टु एमले एम स्क्वायरलाई गर्दा के आउँछ तपाईँको टु एम क्युब आउने भयो, र फेरि minus plus minus two m into m four भनेको two m five upon one plus m square plus m four one minus m square plus m four. ल, अब माथिको तपाईँको के गर्ने हो, सिम्प्लिफाई गर्ने हो, कुन कुन एड हुन्छ कुन कुन एड हुँदैन। हेर्नुहोस्, minus two m square plus two m square, मैले यसलाई कट गर्न पाउने भयो। हेर्नुहोस्, plus two m four minus two m four यो पनि कट हुने रहेछ। अब बाँकी के के भयो, two m six minus two m minus two m cube minus two m five. अब त कुनै पनि लाइक टर्म छैन, त्यसो भए मैले यसलाई सिम्पली के गरेँ, two plus two m six minus two m minus two m cube minus two m five whole upon के भयो, one plus m square plus m four one minus m square plus m four भयो। अब यति गरिसके पछाडि अब तपाईँको के हेर्नुहोस् त, टू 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 सबैबाट के कमन आयो, टू कमन आउने भयो, एउटा टू कमन आउने भयो, टू कमन लिइदिनुहोस्। टू कमन लिएपछि तपाईँको one plus m six minus m minus two, sorry two common गइसक्यो, m cube minus m five whole upon one plus m square plus m four यतापट्टि one minus m square plus m four भयो। ल, अब हाम्रो यति गरिसके पछाडि अब के गर्नुहोस् त, हेर्नुहोस् त, कुनै पनि टर्महरूलाई प्लस माइनस गर्न मिल्दैन नि, प्लस माइनस गर्न मिल्दैन भने अब एकचोटि के गर्नुहोस्, अर्डरमा मिलाएर राखिदिनुहोस्। पावर ठुलोलाई फर्स्टमा, पावर सानोलाई सेकेन्डमा। Two m six minus m five minus m three minus m plus one whole upon one plus, अब एकचोटि फेरि हेर्नुहोस् ल, तलको हेर्नुहोस् त, one plus m square plus m four one minus m square plus m four, यो भनेको हामीले माथिपट्टि यो one minus m plus m square one plus m plus m square multiply गरे जस्तै भयो नि। यसमा हाम्रो वान प्लस एम स्क्वायरलाई ए मानौँ, वान प्लस एम स्क्वायरलाई यता पनि ए नै भइहाल्छ, अनि एम फोर भनेको सरी एम स्क्वायर भनेको बी, एम स्क्वायर भनेको बी गर्दा a plus b a minus b हुन्छ। यदि तपाईँले यो दुईटा मल्टिप्लाई गर्ने हो भने के आउँछ त, one plus m four plus m eight आउँछ मल्टिप्लाई गर्दै गयो भने। सो हाम्रो एन्सर अब के भयो यसको, यति नै भयो। सो यो चाहिँ हाम्रो एन्सर भयो, किनभने योभन्दा फर्दर स्टेप हामीले केही पनि गर्न सक्दैनौँ। सो यसरी चाहिँ हामीले यो क्वेसनको सोल्युसन गरेर देखायौँ हजुरहरूलाई है। ओके, अब क्वेसन नम्बर 4 मा जाउँ, जुन कुरा चाहिँ हाम्रो आजको भिडियोको लागि लास्ट क्वेसन हुनेछ। लास्ट क्वेसन हेर्नुहोस् त के दिएको छ हामीलाई। पहिला सोल्युसन गरेर क्वेसन एकचोटि कपी गरौँ। X minus y upon x square minus xy plus y square Plus x plus y whole upon x square plus xy plus y square र पछाडिको के छ? Minus two y cube upon x four plus x square y square plus y four भयो। सो अब यो क्वेसनलाई पनि हामीले के गर्छ, क्वेसन नम्बर 3 जसरी नै फर्स्ट र सेकेन्डकोबाट के गर्ने हो? एलसिएम लिने हो। सो फर्स्ट र सेकेन्डबाट हामी पहिला एलसिएम लियौँ। एलसिएम तपाईँको के आउने भयो? एउटा x square minus xy plus y square आउने भयो, अर्को चाहिँ के आउँछ त? X square plus xy plus y square आउने भयो। अब माथिपट्टि हाम्रो एक्स माइनस वाइ छँदैछ इन्टु, अब यसले कुनलाई मल्टिप्लाई हुन आउँछ हेर्नुहोस् त, एक्स माइनस वाइ क्यान्सल भयो, एक्स प्लस वाइ भएको, x square plus x y भएको आयो। भनेपछि यहाँनिर तपाईँको x square plus xy plus y square भएको आयो, बिचको प्लसको प्लस नै भयो, यताको हाम्रो एक्स प्लस वाइ सेम छँदैछ इन्टु, अब यसलाई केले मल्टिप्लाई हुन आउँछ? X square minus xy plus y square. हेर्नुहोस् त है, x square plus xy plus y square cancel भयो, यो चाहिँ यता हुन मल्टिप्लाई हुन आयो, यताको हामीले केही गरेको छैन, minus two y cube upon x four plus x square y square plus y four आउने भयो। अब के गर्ने तपाईँले फर्स्टको यो नम्बरले यताको नम्बरलाई के गर्ने? मल्टिप्लाई गर्ने। अब मल्टिप्लाई गर्दा तपाईँले एक्सले यताको तिनटालाई मल्टिप्लाई गर्नु पर्यो, फेरि वाइले तिनटालाई मल्टिप्लाई गर्नु पर्यो। यो गर्दा धेरै नै लामो कम्प्लिकेटेड बन्छ। तपाईँले सिम्पली हेर्नुहोस् त, एक्स र वाइ छ यहाँनिर, यहाँनिर x square plus xy plus y square छ। यदि हामीले एक्सलाई ए मान्ने र वाइलाई बी मान्ने हो भने a minus b a square plus ab plus b square बन्ने भयो। अब a minus b a square plus ab plus b square भनेको हाम्रो के को फर्मुला हो त? ए क्युब माइनस बी क्युबको। सो यसमा हामीले मल्टिप्लाई गर्दा सिम्पली यसलाई के लेख्न पाउने रहेछ त? A cube minus b cube. सजिलो भयो है, तपाईँले फर्मुला सम्झिनु पर्यो। प्लस यताको नि हेर्नुहोस्, a plus b a square minus ab plus b square, a plus b a square minus ab plus b square भनेको तपाईँको के हो त? यो ए प्लस बी को के हो? फर्मुला हो। ल फर्मुला खोलिदिएँ मैले। अब तलको हेर्नुहोस् त, x square minus xy plus y square x square plus xy plus y square. यदि यो र यो मल्टिप्लाई गर्ने हो भने तपाईँको के भन्छ त? अगाडिको पावरमा एड हुने भयो, प्लस यो बिचको नि पावरलाई वान वानले एड हुने भयो र पछाडिको नि के आउँछ? वाइको पावर 4 आउँछ, जुन कुरा हामीले क्वेसन नम्बर 3 गर्दाखेरि देखाइसकेका छौँ। सो डाइरेक्टली तपाईँले यो र यो मल्टिप्लाई गर्दा यो आउँछ भनेर अब लेख्न पाउनुहुनेछ है त। माइनस यताको हेर्नुहोस् two y cube whole upon यताको केही गरेका छौँ हामीले छैन, एक्स स्क्वायर। ओके, अब हेर्नुहोस् त, यति गरिसके पछाडि अब तपाईँको माथिको के गर्न मिल्छ? एलसिएम गर्न मिल्छ। हेर्नुहोस् त, एक्स क्युब र एक्स क्युब छ, दुइटाको प्लस प्लस छ, टु एक्स क्युब भयो, minus y cube plus y cube, यो त के हुने भयो तपाईँको? क्यान्सल हुने भयो। अब यसमा केही पनि भएन। तलपट्टिको के भयो? X four plus x square y square plus y four minus यताको नि के बाँकी भयो? Two y cube whole upon x four plus x square y square plus y four आउने भयो। ल हेर्नुहोस् है, अब यति गरिसके पछाडि तपाईँको अब के चाहिँ आउने भयो त यहाँनिर? X four plus x square y square plus y four, यता पनि त्यही आयो, यता पनि हेर्नुहोस् त तपाईँको सेम छ। सो डिनोमिनेटर भ्यालु दुइटैको सेम आएको छ भने एलसिएम लिन हामीलाई सजिलो हुने भयो। एलसिएम के आउँछ त तपाईँको? त्यही एउटा मात्र आउने भयो, x four plus x square y square plus y four मात्र आउने भयो। दुइटैको सेम छ नि त, त्यही भएर एउटै मात्र आउने भयो। अब तपाईँको माथिको त केही मल्टिप्लाई हुन आउँदैन, प्लस टु वाई क्युब। ल यतिसम्म आइसक्यो। अब हाम्रो एउटा स्टेप बाँकी के छ हेर्नुहोस् त, माथिपट्टि two x cube plus two y cube दुइटैबाट common के आउने भयो? X cube plus y cube common आउने भयो नि। So x cube plus y cube common आउँछ भने, सरी टू कमन आउँछ भने टू कमन लिइदिनुहोस्, x cube plus y cube बाँकी भयो। तलपट्टि तपाईँको x four plus x square y square plus y four बाँकी भयो। अब टूसँग कुनै कट हुन्छ? हुँदैन। तर तपाईँको यसो हेर्नुहोस् त, यो त a cube plus b cube भयो नि त। एक्स र वाइलाई हामीले यदि ए र बी मान्यो भने यो a cube plus b cube हो। अब तपाईँले यसलाई ब्रेक गरिदिनुहोस्। यसलाई ब्रेक गर्दा तपाईँको के आउँछ त? टू भयो, एक्स प्लस वाइ आउँछ। फर्मुला खोलिदिनुहोस्, x square plus sorry x square minus xy plus y square बन्ने भयो, तलपट्टि तपाईँको के आउँछ त? यसलाई ब्रेक गरिदिनुहोस् त। यो भनेको हाम्रो यो दुईटा हो नि, x square minus x y plus y square, x square plus x y plus y square हो। सो मैले यसलाई ब्रेक गर्दाखेरि x square minus x y plus y square एउटा लेखेँ, अर्को के लेखेँ? X square plus x y plus y square यो लेख्न पाउँछु मैले, किनकि यो दुईटाको प्रोडक्ट भनेको तपाईँको यही नै हो। मैले यो किन लेखिरहेको छु भने माथिपट्टि एउटा x square minus x y plus y square, यो वाइ स्क्वायर भयो, वाइ स्क्वायरसँग के हुन्छ? एउटा मल्टिप्लाई हुन्छ नि त। सो मल्टिप्लाई हुँदाखेरि यो के भयो? कट भयो। हेर्नुहोस् त, यहाँ र यहाँ सेम सेम आयो भने यो पुरालाई के गर्न पाएँ मैले? कट गर्न पाएँ। अब तपाईँको बाँकी के भयो त? टु एक्स प्लस वाइ बाँकी भयो। तलपट्टि तपाईँको के आयो? X square plus x y plus y square आयो। अब चाहिँ तपाईँको केही गर्न मिल्दैन। सो यो चाहिँ के भयो? तपाईँको फाइनल सोल्युसन्स भयो। सो हामीले 1 देखि 4 सम्मको गर्दाखेरि कसरी चाहिँ हाम्रो अल्जेब्रिक एक्सप्रेसनमा 4 मार्क्समा अथवा ग्रुप सीमा सोधिने क्वेसनलाई सल्भ गर्ने त्यो हामीले तपाईँलाई देखायौँ। र यसपछिको नेक्स्ट भिडियोमा तपाईँलाई 4 देखि अर्को चारवटा क्वेसन हाम्रो यस्तै डिफ्रेन्ट क्याटेगोरीको ग्रुप सीमै सोधिने क्वेसनहरू सोल्युसन गरेर देखाउनेछौँ।